तपाईको टिभी हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मैले आँटेर सोचेको। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रम लिएर आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। विश्वभरबाट जय होस् टेलिभिजन हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद। कृपया भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आजको भिडियो अति महत्त्वपूर्ण लिएर आइसकेको छु। यदि जय होस् टेलिभिजनमा तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अलमा लेखेको बटनलाई क्लिक गर्नुहोस्, आजै तपाईँ सब्सक्राइब गर्नुहोस् अनि विभिन्न समस्याबाट मुक्त हुनुहोस्। श्रद्धालु भक्तजन, अब लानेछु विषयवस्तुमा। बारम्बार सपना जसले यो देख्छ भाग्यमा चमत्कार आउनेछ, कुल पितृको आशीर्वाद बर्सिनेछ। यी सपना के हुन्? भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला, कार्यमा ठुलो सफलता, उन्नति र प्रगति हुन्छ। नम्बर 1 मा लागौँ, आफ्नो रगत देख्नु सपनामा। तपाईँको रगत हो भनेर तपाईँलाई कसैले भनिदियो, तिम्रै रगत हो तेरै रगत हो भनेर कसैले भनिदियो, अथवा कोही व्यक्तिको रगत देख्नुभयो भने यो सपना अति राम्रो, कार्यमा सफल हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। सपनामा रगत बगेको देख्नु यो राम्रो हो, कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। सपनामा तपाईँले सर्प देख्नु राम्रो, सपनामा सर्प दुलोभित्र पसेको देख्नु अति राम्रो। मन्दिरका शिवलिङ्गहरूमा अन्य कुनै शिवलिङ्गमा सर्प आएर तपाईँको बसेको अथवा बेरिएको देख्नु पनि अति राम्रो हो। र सर्पको माला लगाउनु सपनामा भने रोग नाश हुन्छ, कार्यमा सिद्धि हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। सपनामा सर्प तपाईँको दुलाभित्र बसेको देख्नु यो पनि अति राम्रो हो, कार्यमा सफलता हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। सपनामा नाग र नगेनी देख्नु, जुधेको देख्नु अथवा मणि देख्नुभयो भने त अनगिन्ती फल प्राप्त हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको कार्यमा सफलता प्राप्त, उन्नति प्रगति हुन्छ। सपनामा तपाईँले गाई देख्नुभयो अति राम्रो, गाईको गोठामा बत्ती बलेको देख्नु सारा रोग दूर हुन्छ, कार्यमा सफलता, उन्नति प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ। लक्ष्मी माता हाँसिरहेकी छिन्, यति गाई तपाईँको हाँसेको देख्नु अति राम्रो, गाईले घाँस खाएको देख्नु अति राम्रो, गाईले उग्रा खाएको देख्नु भनेको दाँत चबाइरहेको देख्नु अति राम्रो, गाई बसेको देख्नु अति राम्रो, गाईले सपनामा दुध झरेको, गाईको थुनबाट दुध झरेको देख्नु अनगिन्ती फल प्राप्त हुन्छ, गाई दोको देख्नु अति राम्रो, गाईको दुध देख्नु सेतो अति राम्रो, घिउ दही देख्नु पनि अति राम्रो मानिन्छ। कार्यमा सफलता, सोचे आँटे चिताएको कुरा पुग्छ। गाई चरेको देख्नु राम्रो, गाईले घाँस खाइरहेको देख्नु अति राम्रो, अनि सपनामा चस्मा लगाएको देख्नु पनि राम्रो हो, अनि घोडा चढेको देख्नु पनि अति राम्रो हो, अनि घाँसको मैदान देख्नु पनि अति राम्रो हो, सपनामा घाम लागेको देख्नु पनि अति राम्रो हो, कुवाभरि पानी देख्नु धनमा लाभ, कार्यमा सिद्धि, अनि सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। सपनामा कलम देख्नु अनगिन्ती फल प्राप्त हुन्छ, कमलको फुल देख्नु अनगिन्ती फल प्राप्त हुन्छ, सोचे आँटे चिताएको कुरा पुग्छ। सपनामा घाम लागेको देख्नु, सूर्य भगवान देख्नु, सूर्य भगवानको चाहिँ तेज देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। अनि सपनामा चन्द्रमामा उडेको देख्नु, जब तपाईँ चन्द्रमामा उडिरहेको देख्नु रोगबाट मुक्त, दुःखबाट नाश हुन्छ, कार्यमा सिद्धि हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको कार्यमा सफलता प्राप्त हुन्छ। हरेक कार्यमा जे काम गरे पनि त्यो काममा के हुन्छ, उन्नति र प्रगति हुन्छ। र सपनामा मोटो गोरु देख्नुलाई पनि अति राम्रो मानिन्छ। आँपको रुख देख्नु राम्रो, बेलको फेदामा बत्ती बालेको अनगिन्ती फल प्राप्त, पिपलको फेदमा बत्ती बाल्नु अनगिन्ती फल प्राप्त, सोचे आँटे चिताएको कुरा पुग्छ। अनि तपाईँले ठुला ठुला पहाड देख्नु अति राम्रो, पानी उम्रेको देख्नु अति राम्रो, पानीका छहराहरू देख्नु अति राम्रो, साधु सन्त गुरुदेवहरूले मन्त्र दिएको अति राम्रो, नयाँ कपडा लगाएर तपाईँ ध्यानमा बसेको अति राम्रो, रुद्राक्षको माला जप गरेको देख्नुभयो अति राम्रो, अनि तपाईँले गाग्रीमा कलशमा पानी बोकेर हिँड्नुभयो अति राम्रो, अरूलाई जल दिनुभयो अति राम्रो, सपनामा मन्त्र पाउनुभयो, ध्यान गर्नुभयो, रातो अनि तपाईँको चाहिँ पहेँलो गेरु वस्त्रमा तपाईँ ध्यानमा बस्नुभयो, अनगिन्ती फल प्राप्त हुन्छ। सपनामा रुद्राक्षको माला तपाईँको हातमा आयो, हैन? त्यहाँबाट गएर तपाईले कुनै साधु सन्तहरूलाई केही दिनुभयो, तपाईका नौ ग्रह शान्ति भए, कार्यमा सफलता भयो। सागर देख्नु अति राम्रो, तीर्थ देख्नु अति राम्रो। तपाईले जस्तै गोकर्ण क्षेत्र, गयाधाम, उत्तर गया, भेद्रावती, बर्दिनाथ, केदारनाथ देख्नु अति राम्रो। महादेवको मन्दिर देख्नु, तल छाँगा कुदिरहेको देख्नु अति राम्रो। अनि भगवान महादेव उत्पत्ति भएको देख्नु राम्रो। भगवान महादेवको मन्दिरमा झलमल्ल दियोमा बत्ती बाली देख्नु अति राम्रो। सपनामा देवी देवताको मन्दिर देख्नु, दर्शन गर्नु, त्रिशूलमा बत्ती बालिनु, दियोमा बत्ती बालिनु, अनगिन्ती फल प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध हुन्छ। देवीको मन्दिरमा दर्शन, सौभाग्य चढाउनु, लाइन बस्नु, देवीको पूजा गर्नु, शिर लगाएर देवीको शिलामा दर्शन गर्नु, अनगिन्ती फल प्राप्त। सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, जान अन्जानका गल्ती पनि सबै दूर हुन्छन्। अति महत्त्वपूर्ण भिडियो छ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र हाम्रो च्यानलमा तपाईँ सब्सक्राइब गर्नुहोला। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट क्यामेराम्यानमा बहिनी भगवती आचार्यलाई धन्यवाद। म हरि बोहरा बिदा हुन्छु। रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।